गुहेश्शरी आमाको, समस्त स्थानीय देवी देवताहरूको आजको आनन्दको। सबैले दुई हात जोडौँ, आफ्नो इष्टदेव, कुलदेव, पितृदेव सबैलाई याद गरौँ। आजबाट शुभारम्भ हुँदै गरेको यस दिव्य श्रीमद्भागवत महायज्ञको पूर्ण सफलताको कामना गरौँ। रिद्धि सिद्धिले युक्त भगवान श्री गणेशलाई याद गरौँ। आउनुहोस्, हामी दिव्य भागवत भगवानको मंगलाचरणमा प्रवेश गर्नेछौँ। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्द नेत्रान् कृष्णात् परं किमपि त्वमहं न जाने। ध्येयं सदा परिभवाग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिचिनुतं शरण्यं भृत्यार्थिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे महापुरुषते चरणारविन्दम्। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलवचलं सर्वाधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं त्वं नमामि। सद्गुरुं त्वं नमामि। ॐ वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सर्वमङ्गलमाङ्गल्ये।
शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणि नमस्तुते। श्री शिवाय नमस्तुभ्यं मुखं व्यरते यदा तन्मुखं पावनं तीर्थं सर्वपाप विनाशनम्। नेपाल जननीं वन्दे वन्दे हरास्व गौरवम्। गण्डकी नन्दनं नित्यं वन्दे हकौशिकी सदा। नारायण दया सिन्धु वात्सल्य गुण सागर एन रक्षः जगन्नाथ बहुजन्म पराधिना। जय जय श्री राधारमण हरि, जय जय नवला किशोर, जय गोपी चित्तचोर प्रभु, जय माखन चोर, जय गोपी चित्तचोर प्रभु, जय माखन चोर। भक्तवत्सल भगवान को, भागवत भगवान को, गुह्येश्वरी आमा को, यज्ञ पुरुष भगवान को, आजको आनंद को। जय जय राधा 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 कृष्ण राधा, जय जय राधा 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 कृष्ण राधा, जय जय राधा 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 कृष्ण राधा,
राधा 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 कृष्ण राधा,
जय जय राधा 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 कृष्ण राधा,
राधा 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 कृष्ण राधा।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मनोहर नन्दलाला,
सबैको हातमाथि जय जय राधा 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 कृष्ण राधा,
राधा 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 कृष्ण राधा,
जय जय राधा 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 कृष्ण राधा,
राधा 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 कृष्ण राधा।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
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 जय जय राधा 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 कृष्ण राधा,
राधा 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 कृष्ण राधा,
जय राधा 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 कृष्ण राधा,
जय राधा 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 कृष्ण राधा।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला,
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला, गोविन्द गोपाल मुरली मनोहर नन्दलाल।
जय जय राधा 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 कृष्ण राधा,
जय जय राधा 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 कृष्ण राधा,
राधा कृष्ण राधा,
राधा कृष्ण राधा, राधे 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 राधे
वृन्दावनमा वृन्दावनमा सबको मनमा पशुपतिमा गुह्येश्वरीमा बागमतीमा हाम्रो मनमा सबको मनमा राधे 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 राधे। जय जय राधा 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 कृष्ण राधा हरे। राधा सर्वेश्वर भगवानको, भागवत भगवानको आजको आनन्दको। आउनु होला, अगाडि आएर भागवत भगवानको दर्शन गरेर माला ग्रहण गरेर मात्र जानु होला। हजुरहरू पनि एकैछिनको लागि मण्डपभित्रै आइदिनु होला। कृष्ण कन्हैया लालको आजको आनन्दको परम मंगलमय परात्पर अखिलेश्वर सर्वतन्त्र स्वतन्त्र सर्वाधार जगत आधार केवल आधार भगवान श्री राधा रमणको चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। भागवत भगवानको चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। आउनुहोस्, एउटा भजन यता बज्दै गर्छ, हामी हाम्रो आगन्तुक अतिथिज्यूलाई दिव्य तरिकाले स्वागत गर्नेछौँ। सबैजनाले उठेर कृष्ण कन्हैया लालको, भागवत भगवानको आजको आनन्दको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सबैको हात माथि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने, कृष्णाय वासुदेवाय हरे परमात्मने, प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
श्री कृष्णचन्द्र भगवानको, भागवत भगवानको, राष्ट्रदेव श्री पशुपतिनाथको, गौरी शङ्कर भगवानको, गुह्येश्वरी आमाको, बागमती मैयाको आजको आनन्दको।
एकैछिन समय छ भने मैले बस्नको लागि आग्रह गरेँ। भगवानको मंगलाचरण भइरहेको छ। यो मंगलाचरण पश्चात हामी दिव्य आरती गर्छौँ। हजुरकै हातबाट आरती गराएर पठाउँछौँ। बसौँ त सबैजना, ल बसौँ। आज उहाँकै हातबाट भगवानको आरती हुन्छ। सबैजना बसौँ है, बसौँ। भागवतको कथा उभिएर त सुन्नै हुँदैन हजुर। जुन कुरा मलाई थाहा छ मैले हजुरलाई भनिनँ भने मलाई दोष लाग्छ है। त्यसैले मैले बसिदिनु हुनको लागि आग्रह गरेँ। जसको हातमा क्यामेरा छ, जो आफ्नो कर्म गर्दै हुनुहुन्छ उहाँहरू उठ्नु होला, तर बाँकी हामी सबैजना बसौँ। अभियन्ताज्यूहरू जो पोसाकमा हुनुहुन्छ, ड्रेसमा हुनुहुन्छ, अगाडि गएर बसिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
माननीय हर्क साम्पाङ श्रीमद् भागवत महायज्ञमा
जो भक्तजनहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि बसिदिनु हुनको लागि अनुरोध गरेँ। आज भागवतको प्रथम दिवस, प्रथम चरणको कार्यक्रम अगाडि बढिरहेको छ। यो दिव्य अवसर हो।
गुह्येश्वरी मन्दिरको प्राङ्गणमा आजबाट आरम्भ भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा माननीय हर्क साम्पाङज्यू पनि आउनुभएको छ।
हजुरहरू कुनै न कुनै ऊर्जा बोकेर समाज सेवा, राष्ट्र सेवाको लागि अगाडि बढिरहँदा म त हरेक पण्डालबाट भन्छु, जीवनमा दुईवटा चिज चाहिन्छ हजुर, एउटा मेहनत, अर्को कृपा। मेहनतले मात्र पनि पुग्दैन, कृपाले मात्रै पनि पुग्दैन। दुवै चिज बराबरी भएपछि मात्रै हामी सफल हुन्छौँ। जस्तो यशोदा मैयाले भगवानलाई ओखलमा बाँध्नको लागि हरेक पटक डोरी बाँध्दै बाँध्दै जानुभयो, दुई अङ्गुल पुगेन। फेरि कस्नुभयो, दुई अङ्गुल पुगेन। अर्को डोरी जोड्नुभयो, दुई अङ्गुल पुगेन। केही सिप लागेन, असिन पसिन भयो। निधारका टीका झरे, कपालका धागा झरे, कम्मरका पटिदी झरे, हातका चुरा फुट्न थाले। जति मेहनत गर्नुहुन्छ दुई अङ्गुल पुग्दैन। अब केही सिप लागेन, टाउकोमा हात राखेर तिनै बालगोपाल भगवानको अनुहारमा हेरे, हे नारायण के भइरहेछ यो भनेर जब नारायणको नाम लिनुभयो, बालगोपाल भगवानसँग आँखा नेत्र जुझ्न पुग्यो अनि तत्काल लिएर आइएको डोरीको दुई अङ्गुल पुग्यो, गाँस्नु भयो। किन होला, किन होला? अघिसम्म म बाँच्छु बाँच्छु बाँच्छु, म कर्म मात्र गर्छु, मेहनत मात्र गर्छु भन्दै हुनुहुन्थ्यो। अन्तिममा हार खानुभयो, नारायण भगवानको नाम लिने बित्तिकै कृपा भयो, दुईटा अङ्गुल पुरा भयो। त्यो दुई अङ्गुल के को प्रतीक थियो? एउटा मेहनतको प्रतीक थियो, अर्को कृपाको प्रतीक थियो। यशोदा मैयाको मेहनत त पुगेको थियो, तर कृपा प्राप्त थिएन। त्यो कारणले गर्दा के भयो? सफलता प्राप्त भएन। त्यो जीवनमा दुईवटा चिज चाहिन्छ हजुर, एउटा मेहनत, अर्को कृपा। त्यही मेहनतको लागि हजुरहरू दौडिरहनु भएको छ। यो मेहनतमा परमात्माको कृपा पनि थपियोस्, यहाँहरूलाई सफलता मिलोस्। शुभभाव, यहाँको शुभभावको लागि म एकजनाको ताली पुग्दैन, हजुरहरूको तालीको सापट्टि मागेर म शुभभाव व्यक्त गर्न चाहन्छु। आउनुहोस् एकछिन परमात्मालाई याद गरौँ। परम मङ्गलमय परात्पर अखिलेश्वर सर्वतन्त्र स्वतन्त्र सर्व आधार, जगतका आधार केवल आधार श्री राधा रमण बाधा हरण, अखिल कोटि ब्रह्माण्डका नायक अकारण करुणा वरुणालय, परम दयालु परम कृपालु भगवान श्री हरिको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री भागवत भगवानको चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। यस यज्ञमा पूजित आवै समस्त देवी देवताहरूका चरणाबिन्दमा, माता गुह्येश्वरीको चरणाबिन्दमा, राष्ट्रदेव भगवान पशुपतिनाथ गौरीशंकर भगवानको चरणाबिन्दमा, बागमती आमाको चरणाबिन्दमा कोटि कोटि नमन वन्दन। समस्त स्थानीय देवी देवताहरूमा कोटि कोटि नमन वन्दन। यस यज्ञमा वरेण्य ब्राह्मण गुरुदेवहरू, उपवाचक आचार्य नारायण भुर्तेलज्यू, यज्ञाचार्यज्यूहरू हुनुहुन्छ, शत्रुघ्न अर्यालज्यू, सञ्जोग शर्माज्यू, सँगसँगै यस यज्ञलाई व्यवस्थापन गर्ने आदरणीय कुमार गुरुदेव, यता कलाकारज्यूहरू हाम्रो साथमा हुनुहुन्छ, भजन गायक विनायक पोखरेलज्यू, जोरदार तालीले सम्मान गरौँ। अक्टोबरमा हुनुहुन्छ सञ्जय सत्यालज्यू, जोरदार तालीले सम्मान गरौँ। बाँसुरीमा हुनुहुन्छ चितवनदेखि कृष्ण घिमिरेज्यू, जोरदार तालीले सम्मान। तबलामा हुनुहुन्छ आदरणीय दाजु दिलीप प्रजापतिज्यू, जोरदार तालीले सम्मान। कार्यक्रम सञ्चालकज्यू अत्यन्तै सुमधुर वाणीहरूबाट यस कार्यक्रमको आज शुभारम्भ सत्रको प्रमुख अतिथि मैले बचपनदेखि सुन्दै आएको आवाज आज प्रत्यक्षमा आफै व्यासमा प्रत्यक्ष रूपमा उहाँको हातबाट दीप प्रज्वलन गरेर आजको कार्यक्रमको शुभारम्भ भएको छ। हामी जस्ता कैयौं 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 युवाहरूको उत्प्रेरणाको स्रोत हुनुहुन्छ। मेरो त अत्यन्तै आदरणीय व्यक्तित्व, मेरो अभिभावक हुनुहुन्छ डाक्टर नवराज लम्सालज्यू। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सानोदेखि रेडियो नेपालमा, बीबीसीमा उहाँको आवाज श्रवण गर्दै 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 ठुलो भएको म रेडियोबाटै मेरो जीवनको करियर शुभारम्भ भयो, यात्रा शुभारम्भ भयो। रेडियो थाहा, रेडियो हेटौँडा हुँदै हुँदै काठमाडौँसम्म आइपुग्दाखेरि रेडियो टेलिभिजनबाट अगाडि बढेको जीवन यात्रामा आज आएर मैले नै वाचन गरिरहेको भागवतको पण्डालभित्र डाक्टर साहबलाई स्वागत गर्न पाउनु यो मेरो दिव्य सौभाग्य हो, यो गुहेश्वरी आमाको कृपा हो। म नमन भाव व्यक्त गर्न चाहन्छु। हजुरको हरेक शब्दमा शास्त्र थियो, हजुरको हरेक शब्दमा मन्त्र थियो, हजुरको हरेक शब्दले हामीलाई लालायित बनाइरहेको थियो एकछिन अगाडि। मलाई त आज मेरो प्रवचन भन्दा पनि उहाँकै बोली सुनिरहँ, उहाँकै भावहरूलाई ग्रहण गरिरहँ, उहाँकै जीवन पद्धतिहरूलाई अनुसरण गरिरहँ जस्तो मन लागिरहेको थियो। अत्यन्तै अत्यन्तै अहोभाव, कृतज्ञ भाव व्यक्त गर्न चाहन्छु म कार्यक्रम आयोजक र संकल्पकर्ता आदरणीय भरत महर्जनज्यूलाई कि हजुरले यो दिव्य सङ्गम जुटाइदिनु भएको छ। एक आमाको काख, अर्को बाबाको स्पर्श, भोले बाबाको स्पर्श, अनि बागमती आमाको स्पर्श, यो सानिध्यता मृगस्थलीको नजिकै भगवान भोले बाबा माता गुह्येश्वरीको प्रेम सँगसँगै अनि अर्को एउटा राष्ट्रभक्त देशभक्तलाई पनि हामीले अहिले भर्खरै अप्रत्याशित रूपमा यहाँ स्वागत गर्न पायौँ। यो जति ठुलो कुरा हाम्रो लागि केही पनि छैन। के छ र हजुर मरेर लाने, एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? एक्लै आउने हो, एक्लै जाने हो, कमाएको धन सम्पत्ति कसले लाने हो? जिजू गए, बाजे गए, गए बन्धु भाइ, हामी पनि जाने हो त्यही बाटो समाई। जीवनमा कुन दिन अन्तिम, कुन भेट अन्तिम, कुन श्वास अन्तिम, कुन बोली अन्तिम, कुन मुस्कान अन्तिम, अघि नवराज दाईले भनिसक्नु भएको छ, मैले भन्नै पर्दैन। कसलाई थाहा छ, कसले ग्यारेन्टी दिन सक्छ भरे घर गएर यो प्रेम साट्न भ्याइन्छ भनेर? मेरो 51 जना छोराछोरी छन्, 200 जना आमा बुवा छन्। 7 दिन त यहीँ बस्नु पर्यो। घरबेटी आमा यतै हुनुहुन्छ, कता हुनुहुन्छ खोइ? बिहानै भन्नुभएको छ अब 7 दिन त हजुरको सेवा गरेर बस्ने हो, सबै थोक छोडिदिने हो। यो भनिरहँदा 7 दिन पछि गएर मेरो बाल सेवा घरमा मेरा छोराछोरी छन् 51 जना, तिनीहरूसँग त्यो प्रेम साट्न भ्याउँछु कि भ्याउँदिनँ के ठेगान? कसले ग्यारेन्टी दिन सक्छ? सक्छ? सक्दैन नि। त्यही भएर अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने भावका साथ जुन दिव्य राष्ट्रभक्तका भावहरूलाई आत्मसात गरेर अनुसरण गरेर अनि यी यस्ता धेरै पोसाकमा मैले एउटै ड्रेसमा देखिरहेको छु अभियन्ताज्यूहरूलाई एकसाथ गराएर दिव्य, हामी त यहाँ बसेर मण्डप बनाएर भगवानको यज्ञ गर्छौँ, तर हजुरहरूले कर्मको यज्ञ गर्नुभएको छ। हरेक दिन यहाँले गर्नुभएको कर्मको यज्ञमा पूर्णाहुति दिनको लागि, आहुति दिनको लागि प्रत्येक एक एक नेपालीले साथ दिनुभएको छ। यो साथ सधैँभरि यहाँहरूलाई प्राप्त भइरहोस्, यही शुभ भाव व्यास मञ्चबाट म व्यक्त गर्न चाहन्छु। यो हौभाग्य, यो दिव्य भाग्य, यो जो कोहीले प्राप्त गर्दैन। आज कथाको पनि प्रथम दिवस हो, यज्ञको प्रथम दिवस समुद्घाटन सत्र सकिसकेको छ। हामी आज धेरै लामो कथा गर्दैनौँ, छोटोमा भागवत भगवानको शुभारम्भ मात्रै गरेर अनि आरती गर्छौँ र साँझ ठिक 6:30 बजेबाट पुनः यहाँ कथा प्रारम्भ हुनेछ। महात्म्यको कथा र दिव्य झाँकीहरू यहाँ प्रस्तुत हुनेछन्। त्यसको लागि यहाँहरू सबैलाई अनुरोध, मैले सुने अनुसार कार्यक्रम सञ्चालक आदरणीय दाजुले भन्नुभए अनुसार गुह्येश्वरी माताको प्राङ्गणमा इतिहासमै पहिलो पटक आज भागवतको पण्डालभित्र भागवत भइरहेको छ अरे। पहिलो पटक, इतिहासमै पहिलो पटक भागवत शुभारम्भ भएको छ, त्यो पनि गुह्येश्वरी माताको प्राङ्गणमा। यो दिव्य समय जुन जुटेको छ यो 7 दिन मात्रै हो हजुर। 8औं दिनमा फेरि यहाँ आएर कथा सुन्छु भन्ने पाइँदैन। आमाको सानिध्यतामा बस्छु, आमाको काखमा बस्छु, भागवत भगवानको याद गर्छु, भक्ति गंगामा डुब्की लगाउँछु भनेर पाइँदैन। अनुरोध यहाँहरूलाई, आजको दिनबाट हरेक दिन बिहान 11 बजेदेखि 3 बजेसम्म कथा, साँझ 6:30 देखि राति 9 बजेसम्म महात्म्यको कथा, झाँकी, भजन कीर्तन साँझको समयमा निरन्तर हुनेछ। 8 गते भगवान कृष्णको जन्मोत्सव हुनेछ, 9 गते गोवर्धन उत्सव हुनेछ, 10 गते रुक्मिणी कृष्ण विवाह उत्सव हुनेछ। यसरी उत्सव मनाउँदा मनाउँदै 11 गते पूर्णाहुति सहित यहाँहरूको माझबाट हामी बिदा हुनेछौँ। त्यसैले यो 7 दिन जो स्थानीय हुनुहुन्छ, नजिक हुनुहुन्छ, हजुरहरूलाई विशेष अनुरोध, यो यज्ञ, यो अनुष्ठान एउटा भरत महर्जनको मात्रै संकल्प होइन, यो हजुरहरू सबैको हृदयको संकल्प हो। यो अनुष्ठान कुनै एउटा व्यक्ति, परिवार र संस्थाको आयोजना होइन, हजुरहरू सबै आयोजक हो यो यज्ञको। त्यसैले यहाँहरू सबैजनाले आफू आयोजक भएर आउनुहोला। छरछिमेकीबाट मलाई त निमन्त्रणा छैन भन्नुभयो भने म दिन्छु निमन्त्रणा, म त्यहाँको आयोजक हो, ल हिँड्नुहोस् भनेर सँगै लिएर आउनुहोला। त्यसमाथि पनि शास्त्रले त के भन्छ, भागवत लगायत यस्ता पुण्य कर्महरूको लागि निमन्त्रणा कुरेर बस्नु पर्दैन। कसैको छोराको बिहे छ भने निमन्त्रणा कुर्नु पर्यो, छोरीको बिहे छ, व्रतबन्ध छ भने निमन्त्रणा कुर्नु पर्यो, तर भागवतको यस्तो पुण्य कर्महरूको लागि निमन्त्रणा कुरेर बस्नै पर्दैन। सरक्क आउने, बस्ने, कथा सुन्ने, जाने। यही क्रममा हेर्नुहोस् त, हाम्रो दिनेश कायस्थ दाई बनेपादेखि आउनुभएको छ। यो दिव्य यज्ञमा जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु। जयराम थापा सर भक्तपुर झौखेलदेखि यो दिव्य यज्ञमा सरिक हुन सानो निमन्त्रणालाई स्वीकार गरेर आउनु भएको छ। त्यसै गरी हाम्रो दुईजना दृष्टिविहीन दिदीहरू हाम्रो छोराछोरीहरूलाई बेला बेलामा आएर अलिकति बाटो छोडिदिनु होला ल। बेला बेलामा आएर कहिले आफ्नो कमाइबाट एक छाक भोजन खुवाउनुहुन्छ, कहिले छोराछोरीहरूलाई राम्रो राम्रो ज्ञानका कुराहरू, कथाहरू सुनाइदिनुहुन्छ। हाम्रो निर्मला दिदी र सीता दिदी दुईजना दिदी बहिनी हुनुहुन्छ, थोरै सहजीकरण गरिदिनुहोस् न उहाँहरूलाई माथि लिएर आउनको लागि। दृष्टिविहीन हुनुहुन्छ, दुईटा मात्रै काम गर्न सक्दिनँ, एउटा सियोमा धागो हाल्न, अर्को ड्राइभिङ गर्न, अरू सबै म एक्लै गर्छु भन्नुहुन्छ। उहाँहरू दुईजना मात्रै आएको हो यहाँ पनि अहिले। र हाम्रो अम्बिका दिदीले विदेशदेखि हामीलाई केही सहयोग मानव कल्याण समाजका छोराछोरीहरूको शैक्षिक खर्चको लागि भनेर पठाउनु भएको रहेछ। म कहाँ भेटौँ बहिनी भन्नुभयो फोनमा, दिदी गुह्येश्वरी मन्दिरमा मेरो कथा छ, त्यहाँ आउनुहोस् भने उहाँ यहाँ टुकटुक आउनुभयो। दुवैजना दिदी बहिनीको लागि जोरदार ताली बजाइदिनु होला। सर्जु गुरु हजुरले उहाँहरू दुवैजनालाई अभिनन्दन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भागवत भगवानको कृपा हजुरहरूलाई मिलिरहोस्। हेर्नुहोस् त, हामीसँग सबै कुरा छ तर पनि अनेक गुनासो गरेर बाँचेका छौँ। एकचोटि उहाँहरूलाई हेर्नुहोस्, आफ्नो जीवन यति उपयोगी बनाएर यति साहसिक तरिकाले अगाडि बढ्नु भएको छ कि कहिलेकाहीँ सिधै मानव कल्याण समाजको बाल सेवा घरमा आएर ओर्लिनुहुन्छ, फोन गर्नुहुन्छ, सुमी बहिनी म त यहाँ आइपुगेको छु, हजुर कता भन्नुहुन्छ। के छ दिदी विशेष भनेको, मेरो त हरेक दिन विशेष हो, आज बच्चाहरूलाई भोजन खुवाउन आएको भन्नुहुन्छ। हेर्नुहोस् है, यस्तो दुईजना दिदीहरूको अभिभावकत्व, प्रेम, सद्भाव मैले पाएकी छु। त्यही भएर त नमराज दाई म कति भाग्यमानी छु। मलाई लाग्छ जीवनमा कुनै चिजको कमी छैन अब, किनभने यस्तो दिदीहरूको, यस्तो दाजुहरूको प्रेम सद्भाव। अर्को हरिचरण दास गुरुदेव महाराजजी, म हजुरको नाम लिन चाहन्छु। वृन्दावन धाममा बसेर तपस्यारत व्यक्तित्व आज गुह्येश्वरी आमाको काखमा बसेर तपस्या गर्दै हुनुहुन्छ। नेपालमा एउटा नयाँ व्यवस्थापन होस् भन्ने परिकल्पना सहित तपस्या गर्दै अगाडि बढ्नु भएको छ। मलाई बहिनी भन्नुहुन्छ, म प्रेमले दाई भन्छु। उहाँको प्रेम सद्भावको लागि पनि म हृदयदेखि नै हार्दिक अहोभाव व्यक्त गर्न चाहन्छु। सबैले एकपटक जोरदार तालीले सम्मान गरिदिउँ। हाम्रो राधा अनुप्रेम दिदी कता हुनुहुन्छ? अघि मलाई हिँड्न अलिकति गाह्रो हुँदा सहजीकरण गर्दै हुनुहुन्थ्यो। भक्तपुरदेखि आउनु भएको छ, बडो भगवानको प्रेमल भक्त हुनुहुन्छ, हृदयदेखि नै अहोभाव। यहाँहरू सबैजनाको नाम त मलाई कण्ठ नहोला, तर हजुरहरूको भक्ति मेरो हृदयमा सधैँभरि ताजा रहनेछ, अविस्मरणीय रहनेछ। यो भाव व्यक्त गर्दै आउनुहोस्, एउटा भजन श्रवण गरौँ। गुरुदेवहरू आरतीको तयारी गरिदिनु होला। हामी छोटो रूपमा भगवानको मंगलाचरण सहित रिद्धि सिद्धिले युक्त गणेश भगवानलाई स्वागत गरेर अनि भागवत भगवानको आरती गरेर आजको दिवाकालीन सत्र गर्छौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय।
पर्छु शरण। सुरु भयो भागवत पर्छु शरण, श्री गणेश भगवान रक्षा गर्न। सुरु भयो भागवत पर्छु शरण,
सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण,
श्री गणेश भगवान रक्षा गर्न।
श्री गणेश भगवान रक्षा गर्न।
हरि बोल। सबैको हात माथि है, मिठो मिठो ताली भगवानको नाममा। रिद्धि सिद्धिले युक्त श्री गणेश भगवानको। सबैजना उठौँ त एकपटक, सबैजना उठौँ, गणेश भगवानको आराधना गरौँ। सुरु भयो भागवत पर्छु शरण,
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 हाम्रा सारा भक्तहरूको रक्षा गर्न।
भक्त सारा भक्तहरूको रक्षा गर्न,
हरि हाम्रा सारा भक्तहरूको रक्षा गर्न।
हरि हाम्रा सारा भक्तहरूको रक्षा गर्न।
श्री गणेश भगवानको सबैले हात माथि गरेर है, श्री गणेश भगवानको, गौरी शङ्कर भगवानको,
सुरु भयो भागवत पर्छु शरण, सुरु भयो भागवत पर्छु शरण, श्री गणेश भगवान रक्षा गर्न, श्री गणेश भगवान रक्षा गर्न, श्री गणेश भगवान रक्षा गर्न, हरि श्री गणेश भगवान रक्षा गर्न।
सबैको हात माथि। श्री गणेश भगवानको आजको आनन्दको। भगवान श्री गणेशलाई आसनमा विराजमान गराइदिनु होला। अगाडि नै है, अगाडि नै, यहीँ अगाडि नै विराजमान गराइदिनु होला। त सच्चित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। सत्य, चित अनि आनन्द स्वरूप भगवान जो विश्वको उत्पत्तिको पनि कारण हुनुहुन्छ, पालनको पनि कारण हुनुहुन्छ, विनाशको पनि कारण हुनुहुन्छ, जसले यो संसारमा यो मर्त्यलोकमा रहेका हरेक जीवात्मा।